आमा नङे फङ्काडेङ दाउना बानपालिए हारा पङाउन।
मैले राम्रो केटी खोजेर।
छैन पुग्छ भने।
सानो हाल्ने, सानो अलिकति हाल्नु थोरै
सानो कस्तो मिठो छ, हिजोको भन्दा आज एकदम मिठो भएको छ क्या।
हो र?
देवामा बाटैमा छेकेर माला।
जुन साह्रो मेरो त मुख
भनेको त बिर्सेँ त।
अहिले गीत भन न।
अँ हो, ल गीत भनिदिनु त अहिले छ नि एउटा।
मलाई पनि गीत मन लाग्यो।
होइन, एउटा थामी भाषाको गीत भनौँला भनेको त बिर्सेँ।
ल, सबैलाई सेवारो। आज चाहिँ यो नयाँ ब्लगमा मेरो मम्मी अनि हजुरआमा अनि सानीले आज भात खाँदै गफ गर्दै गर्नुहुनेछ। आउनुहोस्, हामी सुरु गरौँ है त। ल सुरु गरौँ।
ल हस् त, धन्यवाद।
ल ल सुरु गरौँ।
अब हामी खान लाग्यौँ।
धन्यवाद।
पोल्नु चाहिँ पोल्नु।
दाइलाई के चाहिन्छ भने भन्नु, अनि दाल साल।
हात
आजको विशेष हजुरआमाले बनाउनु भएको विशेष डिस छ।
मेरो नाति नातिनी बुहारी आएको यो क्रिसमसको हल्का बढाइ खाएको भोज।
भोट भन्ने। आमालाई धेरै धन्यवाद, पकाउनु भयो, तुल्याउनु भयो, दिनुभयो, माया गरेर।
ल धन्यवाद तपाईँहरूलाई पनि धेरै धन्यवाद, नातिलाई पनि, छोरीहरूलाई पनि, सबैलाई धन्यवाद।
यस्तो वृद्ध अवस्थाको मान्छेले पकाएर दिनु भनेको ठुलो कुरा हो।
ठुलो कुरा हो। खानु पऱ्यो त।
धन्यवाद।
हाँस्दै खानुपर्छ, गफ गर्दै खानु। अब कहिले हाँस्न पाइन्छ र न, जिन्दगी आज हो कि भोलि हो,
हो
आफू त हाँस्नु भने दाँत छैन,
जिन्दगीको ठेगान छैन।
वृद्ध भइहालेँ,
खुसी हुनुपर्छ, रमाउनुपर्छ,
हो
अब 88 वर्षमा लाग्दैछु, अनि के दाँत भएको हाँस्नु।
हाँस्नुपर्छ।
हो, धन्यवाद। अनि हामीलाई चाहिँ अलिक धेरै धेरै हालिदिनु भयो चाहिँ क्या हो,
अलि हामी त यहीँ खान्छौँ नि फेरि।
हामी पनि खाइरहेकै हो नि हजुर।
तर हजुरआमाको हातले खाएको
अँ हातले।
एकदम मिठो।
मिठो एकदम।
हजुरआमाले पकाएको गुन्द्रुक पनि मिठो,
के मिठो हुन्छ नि यस्तै पनि।
एकदम मिठो।
हाम्रो हजुरमा उता कलकत्ता बसेर जानुभएको होइन त हजुरमा?
हो,
कति वर्ष बस्नुभयो?
धेरै बसेन, 9 महिना बस्ने, यसैको लागि आएको।
ए सानीको लागि।
कान्छी छोरीको मायाले आउनुभएको अरे क्या।
ए
उहाँ सपना देख्नु पऱ्यो जीवाले, कान्छीले छोरो पाएर अनि बोकेर घुमाएको सपना भयो हौ।
ल
ठुलो पाटो चाहिँ
ठुलो पार्दैन अनि यस्तो सपना देखेँ, जानुपर्छ कान्छीलाई भन्नु, बुवाले भन्नु पऱ्यो। अनि
जीवाले, अनि जीवालाई पनि त्यस्तो हुँदो रहेछ, म त छक्कै पो परेँ त। हजुर।
अहिले त त्यो सपना पनि पर्दाङ्गै देखेछ नि, यत्रो नानी बोकेर ठुलो बाटो लिएर घुम्दैछ कान्छी, त्यस्तो सपना देखेँ। अब के गर्ने, अब छुट्टी पाइँदैन भन्थेँ। अनि मेरो पालो त्यो जोडीदारलाई, जीवाको जोडीदारलाई, हाम्रो यस्तो यस्तो थियो घरमा कान्छी छोरी यस्तो दुजिया थिए, मलाई घर जानु मन लागेको छ भनेपछि उसले एकैछिनमा मालिकलाई भनिहाल्यो, अनि टिकट कटाएर आइहाल्यो।
जानु पऱ्यो।
ग्वाम कि ग्वाम खानुपर्छ, यहाँ सेलाउँछ,
केमा आउनु? बसमा? केमा आउनु पर्यो?
रेलमा रेलमा रेल रिजर्भ गरेर रेलमा।
रेलमा? रेलमा त लुट्छ लुट्छ अरे हो त हजुरमा? त्यस्तो लुटेन?
कसैले पनि लुटेन हामीलाई, के हुन्थ्यो र लुट्थ्यो।
लुट्छ नि उता हरिद्वारतिर, उता बरेलिया, लखनऊ, गोरखपुर, चण्डीगढतिर त यसो हात बाहिर राख्नु हुँदैन, हातै चट्टै काट्छ यस्तो औँठी लगाएको छ भने, घडी बाँधेको छ भने त्यस्तो। अनि हामीलाई त्यो रेलमा हात बाहिर नराख्नु भन्थ्यो कि
ए
त्यहाँको मान्छेले।
मै त्यो रिजर्भमा त हुन्छ नि त त्यहाँ मान्छे।
पाले हुन्छ पाले।
त्यहाँ पनि हुन्छ। हामी त आउँदाखेरि रेलमा सिट्न पर रेलको छत्ता यस्तो हुने रहेछ, पत्थर कोइलाको अगाडि परेर बिहान त धुवै धुवा पुरै पत्थर कोइलाको धुवा।
अन्त साथी को आउनुभएको अरे हजुरमाको नाति आउनु भएको थियो आज भेटघाट गर्नलाई?
नाति आएको माइलीको छोरो। यो स्वेटर ल्याएछ।
ए नयाँ स्वेटर। ल ल ल,
यो स्वेटर ल्याएछ, एक क्रेट फुल ल्याएछ,
अन्डा भन्नु न।
अन्डा, फेरि चिनी पनि ल्याएको छ, हर्लिक्स पनि लिएर आएछन्।
सबैभन्दा कान्छो भाइ चाहिँ।
1000 पैसा पनि दिएर गए।
ए हजुरआमालाई जस माया गर्नुहुन्छ सबैजनाले।
ए भित्र छ।
ए अँ
के बिग्रिन्छ त्यता? एक हप्ता राख्यो नि। कस्तो मिठो भएको छ हिजोको भन्दा आज।
यो हातले हालिदिनु त उहाँहरू पनि खानुहुन्छ नि।
म चाहिँ खान्न,
हामी कान्छी
खान्न खानु, यो कसले खाने फेरि?
खाएको छैन, दिएको छैन, पुग्छ भन्ने।
सानो हाल्ने, सानो अलिकति हाल्नु थोरै,
सानो कस्तो मिठो छ हिजोको भन्दा आज एकदम मिठो भएको छ क्या।
हो र?
यति खै म खाऊँ।
बल्ल पुग्छ।
यो चाहिँ ब्याङ
त्यो खाएको पनि छैन।
यो ब्याङपहा,
ब्याङ पखा खानु लागेको।
ब्याङपहा असली माछा।
ए बुवा खानुहुन्छ होला नि, अघि सम्झिनु भएन, अझै खानुहुन्छ नि, खानु आफै हाल्नु।
मैले अघि गीत गाउँथेँ असली माछा ब्याङ पाखा, त्यहाँबाट के भयो?
गरिबको छोरीलाई कसले गर्छ हेर्छ।
ए
यस्तो हड्डी हुन्छ कसरी लुच्नु भनेको त, हड्डी त हुँदो रहन्छ त है।
कस्तो मिठो छ है आज खाँदा हिजोको भन्दा आज मिठो।
ए हुन्छ।
यो लोकल चामलको भात त यस्तो पो हुँदो रहेछ त्यहाँ पनि। मजाको भात मिडियम मिडियम। यो सम्झनाले ल्याएको होला यो।
हो।
सम्झनाले अचार ल्याएको,
धन्यवाद, धन्यवाद।
दाइलाई के ल्याउँ है भन्नु है। ल
दुई बटा अचार ल्याएको, अझ एक बटा त छ।
हामीलाई धेरै हुन्छ नि, यत्रो धेरै हाल्नुपर्छ।
होस् न होस्,
हामीलाई चाहिँ यत्रो यत्रो यति यति धेरै दिनुभएको छ।
खानुपर्छ क्या, खानुपर्छ।
बल्ल बल्ल आएको नाति नाति
बल्ल बल्ल आएको नाति, हजुरमाले पकाएको मिठो नुन त मिठो त के हो
मिठो छ।
एकदम मिठो छ। नाङ्यावाई गफ नि।
गफ गरेको आउँछ र।
गफ गरेको त आउँछ।
ए
छोराछोरी कहाँ छन्, के गर्दैछन्?
खै के गर्छन् के थाहा छैन, कहाँ छन्।
छोरी काठमाडौँ, छोरा जेठा छोरा काठमाडौँ।
बुवाले सम्झिनु भइरहेछ त, बिहान खानु न बिहान, फेरि बिग्रिन्छ भोलि पर्सि लो।
कस्तो मिठो छ।
ओहो यहाँ पो हालिदिनु पर्छ त बिहान त। दिएको छु मैले।
नाति
अलिकति राख्नुपर्छ भोलि
हो आज झन् मिठो भयो
बुढोबा त खानुहुन्न,
भोलि खानुलाई राख्ने हो,
हो। राख्ने हो।
बुढोबा खानुहुन्न।
खानु भयो भने अहिले लिएको भएको।
ए जाऊ उता।
यो त दबाई है, दबाई खानु।
के हो तपाईँ
यो
यो कसलाई दिनुपर्ने
यो कुरा पुग्यो अरे म
पुगेर
यसो आउँदो रहेछ अनि पो खोजी
उता उता लगेर जानु पर्ला, कोही कोहीले
लैजाऊ अलिकति।
खोजे गर्छन् त खेतमा।
खान्छन् कि
सम्झीले माग्नुहुन्थ्यो, ल्याउनु भनेको थियो त।
अँ सम्झीले खानुहुन्छ कि खानुहुन्न?
म त जति राखेर खाए पनि हुन्छ, झुरुम हुन्छ नि।
हो है, माछा जस्तो फ्राई गरेको माछा जस्तो भयो, फ्राई नै गरेको। के ल्याउनु सानी? दाल ल्याउँ?
मलाई त पुग्छ सबै पुग्यो पुग्यो।
दाल अलिक दाल कोही नभए जस्तो दाल छ है मम्मी भित्र, मम्मीलाई ल्याइदिउँ दाल।
दाल खाऊ, दाल खाऊ। यति खान सक्छ कि सक्दिनँ, धेरै भात ल्याएको छु।
हाम्रो यहाँ दाइलाई के ल्याउँ भन्नुहोस् है, के ल्याउँ भन्नुहोस् है।
यताको त बत्ती नै पो बालेन त।
मासु चाहिँ छैन, अर्थ चाहिँ।
आमा चाहिँ मासु खानु भन्नु
भनेको त बिर्सेँ।
अहिले गीत भन न।
अँ हो, ल गीत भनिदिनु त अहिले छ नि एउटा।
मलाई पनि गीत मन लाग्यो।
होइन, एउटा थामी भाषाको गीत बनाउन भनेको त बिर्सेँ।
लु अहिले भन्नु न, अहिले भन्नु नि भइहाल्छ त, खाँदै भन्दै। लु भनिदिनु भनिदिनु, अब त फेरि वनतिर गइँदैन।
म एउटा झ्याउरे गीत भन्छ भनौँ।
हुन्छ।
देवामा बाटैमा छेकेर हातमा घडी बाँधेको देखेर गयो जवान पानी झैँ सलाल, गयो जवान पानी झैँ सलाल।
कहाँ
ल तिमीले पनि गाऊ एउटा।
दाजुभाइलाई आइएर बिए पास, म छोरीलाई सधैँको दाउरा नास, गयो जवान पानी झैँ सलाल, गयो जवान पानी झैँ सलाल।
अब सानीको पालो।
ल तिम्रो पालो।
अब म त होइन, मैले
नै मैले चाहिँ मुख बाँधेको छु।
त्यसो त्यसो गाउनुपर्छ अनि सुन्नु।
म त थामी कुराले
हुन्छ हुन्छ।
अँ गाउ गाउ।
भन भन।
दालको दिनु पऱ्यो सानी।
भाका पनि कता गयो?
अहिले नआएको भाका कहिले आउँछ?
चरीकोटतिर आउँदै होला न, डाँडो काटिसक्यो।
अगाएँ
यो काटियो त्यहाँ सानीलाई।
गापन गापन।
ल अनि तपाईँ पनि खानु खाएर नखाने ल
चिया चिया गापन गापन ज्याकी काका
ज्याकी चिया
कता चुको चुको दाल।
लु गाइदिनु त, गाइदिनु सानी।
खाना नाइतले चुको नै
म त खाँदैछु अहिले, खाएपछि
हुन्छ हुन्छ हुन्छ। हाम्रो घरमा चाहिँ एउटा
अब मासु के नि गापन।
घरपालुवा जनावर छन् अनि
कुकुरलाई नै तिमीलाई त होइन भने
ए कुकुरलाई ए मलाई ए लौ त लौ ए ल
कुकुरलाई बाख्राको त त्यसलाई पनि दिनुपर्छ क्या।
त्यही त ल ल ल।
घरको रखवाली गर्छ।
यो त पात खाँदैन।
पातो त्यसलाई दिनु, यो दिनु, यो चाहिँ म खोजेर दिन्छु।
आमा नाङ्गे फाङ्काडेङ जाउन बनपलिए हारा पगाउन।
के
के के पो थियो बिर्सेँ।
फेरि भन न भन।
आमाए फाङ्काडेङ जाउन दु बनपालिए हारा पगाउन दु। के के थियो बिर्सेँ म त।
ल
ल त्यति पनि भइगयो नि त।
अनि अर्को पनि गाउनु थियो, अहिले गाउँला भात
आगन गाउँ।
हुन्छ हुन्छ हुन्छ।
पाथ्रोमा घाँस काट्दा काट्दै गाउँला भनेको बिर्सेँ।
चिलाउने कहल सिसी फलको जुवा गएर बारी जोत्नेलाई, घैलेर पनि भोलो हुने छैन राम्री केटी खोज्नेलाई।
ल मैले राम्रो केटी खोजेर अप्ठ्यारो पऱ्यो क्या मलाई त।
होइन होइन बाबु, तिमीलाई भनेको होइन, गीत पो गीत त।
गीत पो त गीत। गीत होइन, गीतमा पनि अब यथार्थ सत्यता लुक्या हुन्छ नि त।
अँ हो नि।
ल सानी मम्मी हजुरमाले मिठो गफ गर्नुभयो, धेरै धन्यवाद।
अब पुग्यो।
त आजलाई हामी यति राख्छौँ। सबैजनालाई बाई बाई, नमस्ते, सेवा।
Bye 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 bye.